नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा चाहिँ हामीले तपाईको नेक्स्ट डेट कोसँग हुन्छ र उहाँसँग तपाईको डेट कस्तो जानेवाला छ र यो कनेक्सन चाहिँ लङ टर्म कमिटमेन्टमा कन्भर्ट हुन्छ कि हुँदैन भनेर हेर्छौँ। सो एकैछिनको लागि आफ्नो आँखा बन्द गर्नुहोस्, आफ्नो थट्स विचारहरू पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईँहरू पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँहरूलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मेरो इन्स्टाग्राममा मलाई डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। ओके, सो पहिला चाहिँ तपाईँको नेक्स्ट डेट कोसँग हुनेवाला छ, उहाँको पर्सनालिटी, उहाँको क्यारेक्टरिस्टिक्सहरू कस्तो हुनेवाला छ हेरौँ है त। Okay, 10 of Pentacles, okay, 10 of Cups. Okay, बुझिहालौँ है त। तपाईँको नेक्स्ट डेट जोसँग पनि हुन्छ उहाँ चाहिँ तपाईँको फ्युचर स्पाउस नै हुनुहुन्छ एन्ड अलरेडी आन्सर पाइसकेँ मैले। सो तपाईँको नेक्स्ट डेट चाहिँ म्यारेजमा कन्भर्ट हुन्छ, लङ टर्म कमिटमेन्टमा कन्भर्ट हुन्छ एन्ड नर्मल म्यारेज होइन है, फेरि एकदमै फुलफिल्ड म्यारेज, एकदमै अबन्डेन्ट म्यारेज, एकदमै अबन्डेन्ट रिलेसनसिप। सो तपाईँको पार्टनर चाहिँ एकदमै फ्यामिली ओरिएन्टेड देखिरहेको छु एन्ड एकदमै प्योर इन्टेन्सन्स, एकदमै क्लियर इन्टेन्सन्स हुन्छ उहाँको। ओके, सो तपाईँसँग गेम्स खेल्ने इन्टेन्सनले, टाइम पास गर्ने इन्टेन्सन्सले उहाँ आउनु हुँदैन, बट तपाईँसँग केही लङ टर्मको होप राखेर नै उहाँ तपाईँको लाइफमा आउनुहुन्छ एन्ड तपाईँलाई डेटको अप्रोच गर्नुहुन्छ। सो यो पर्सन चाहिँ मैले एकदमै सक्सेसफुल देखिरहेको छु एन्ड तपाईँहरू डेटमा जाँदाखेरि, तपाईँहरू कनेक्ट गर्दाखेरि उहाँ अलरेडी एउटा सक्सेसफुल पोजिसनमा हुनुहुन्छ। सो एकदमै लाइक फाइनेन्सियली स्टेबल, एकदमै वेल्दी देखिरहेको छु। बट मलाई चाहिँ के लागिरहेको छ, मैले के देखिरहेको छु भन्दाखेरि यो वेल्थ चाहिँ उहाँको फ्यामिलीबाट आएको होइन, उहाँले जे पनि अचिभ गर्नुभएको छ आफ्नो दममै अचिभ गर्नुभएको छ। ओके, सो एकदमै सेल्फ मेड हुनुहुन्छ उहाँ, एकदमै रिलिजियस हुन सक्नुहुन्छ या त एकदमै स्पिरिचुअल पर्सन हुनुहुन्छ उहाँ एन्ड तपाईँ दुवैजनाको स्पिरिचुअल कनेक्सन नै हुनेवाला छ। सो एकदमै प्योर इन्टेन्सन्सको साथ, अगेन एकदमै म्यारेजको इन्टेन्सन्सको साथ नै उहाँले तपाईँलाई डेटको लागि अप्रोच गर्नुहुन्छ। There are chances कि तपाईँहरूको बिचमा लङ डिस्टेन्स हुनसक्छ या त तपाईँको पर्सन जो हुनुहुन्छ उहाँ चाहिँ एकदमै धेरै ट्राभल गर्न सक्नुहुन्छ। Okay, so maybe travel related work हुनसक्छ उहाँको, या त उहाँलाई एकदमै ट्राभल गर्ने सोख हुनसक्छ, इन्ट्रेस्ट हुनसक्छ। धेरैजनाको लागि चाहिँ तपाईँहरूको बिचमा लङ डिस्टेन्स हुनसक्छ। Okay, again like travel card देखाइरहेको छ, या त तपाईँ अरू कुनै कन्ट्रीमा, ओके, यदि तपाईँ स्टडी गर्न जानुभएको छ, वर्क गर्न जानुभएको छ या त ट्रिपको लागि कहीँ जानुभएको छ भने त्यति बेला चाहिँ उहाँसँग तपाईँको भेट हुनसक्छ, तर ट्राभल चाहिँ एकदमै देखाइरहेको छ। अब के नै भन्नु छ र, के नै भन्नु छ र? ओके, तपाईँको डेस्टिन्ड पार्टनर नै हुन्छ। ओके, सो मेबी अहिले तपाईँले एकदमै लभमा गिभ अप नै गरिसक्नुभयो या तपाईँको यति धेरै हार्ट एक, यति धेरै लाइक पेनफुल एक्सपिरियन्सेसहरू रहेको छ। फर सम अफ you चाहिँ तपाईँ सायद सेकेन्ड म्यारेजको लागि पनि देखिराख्नु भएको छ या त एकदमै लाइक डिसपोइन्टमेन्ट फेस गर्नुभएको छ, हार्डसिप्सहरू फेस गर्नुभएको छ तपाईँले लाइफमा एन्ड अहिले सायद तपाईँ यो स्टेजमा हुनुहुन्छ जहाँ चाहिँ तपाईँलाई लाइक लभ भन्ने कुरामा कम्प्लिटली गिभ अप नै गरिदिउँ एन्ड हुँदैन मेरो लागि, ओके, मैले चाहेको जस्तो पार्टनर पाउँदिनँ, या त जब यो पर्सन तपाईँको लाइफमा एन्टर गर्नुहुन्छ त्यति बेला तपाईँ त्यो माइन्ड सेटमा हुन सक्नुहुन्छ जहाँ चाहिँ तपाईँ एकदमै क्लोज्ड अफ, एकदमै गार्डेड हुन सक्नुहुन्छ लभलाई लिएर। ओके, तर तपाईँको डेस्टिन्ड पार्टनर आइराख्नु भएको छ जोसँग तपाईँ डेटमा जानुहुन्छ, जोसँग तपाईँको एउटा हेल्दी फ्युचर हुन्छ, तपाईँको म्यारेज हुन्छ, तपाईँको युनियन हुन्छ एन्ड यो चाहिँ डेस्टिन्ड नै छ, फेटेड नै छ। तपाईँले जति डिनाइ गर्न खोजे पनि, तपाईँले जति अभोइड गर्न खोजे पनि यो तपाईँको डेस्टिनीमा लेखिएकै छ एन्ड भएरै छाड्छ। एन्ड तपाईँले बुझ्नुहुन्छ, ओके, जब तपाईँ यो पर्सनसँग कनेक्सनमा आउनुहुन्छ तपाईँले बुझ्नुहुन्छ पास्टमा अरू कनेक्सनहरू किन वर्कआउट गरेन भनेर। एन्ड तपाईँले देख्नुहुन्छ कि तपाईँले जे पनि हार्ट एक एक्सपिरियन्स गर्नुभएको छ, जे पनि डिसपोइन्टमेन्ट एक्सपिरियन्स गर्नुभएको छ, त्यो चाहिँ एउटा स्टेपिङ स्टोन मात्रै थियो यो कनेक्सन अगाडि बढ्नको लागि। ओके, तपाईँले त्यो पास्ट हार्डसिप्सहरूलाई चाहिँ लेसन जसरी देख्नुहुन्छ, प्रिपरेसन जसरी देख्नुहुन्छ। तपाईँले जस्तो पार्टनर चाहिराख्नु भएको छ, जस्तो पार्टनरको लागि प्रे गर्नुभएको छ, जस्तो क्वालिटिजहरू तपाईँले चाहिराख्नु भएको छ एउटा पार्टनरमा, तपाईँले त्यो सब पाउनुहुन्छ यो पर्सनमा। ओके, सो यो पर्सन चाहिँ तपाईँको लाइफको बिगेस्ट ब्लेसिङ हुनेवाला छ, तपाईँको आन्सर्ड प्रेयर हुनेवाला छ। एन्ड उहाँ एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँलाई जान्नको लागि, तपाईँको लाइफको स्टोरिजहरू सुन्नको लागि, तपाईँलाई बुझ्नको लागि, तपाईँलाई लिएर एकदमै अब्जर्भेटिभ हुनुहुन्छ। तपाईँहरूको हरेक ख्याल, हरेक निड्सहरूको ख्याल उहाँले राख्नुहुन्छ। एन्ड तपाईँलाई एकदमै लाइक डिपर लेभलमा जान्नको लागि, तपाईँलाई बुझ्नको लागि उहाँले एकदमै इन्ट्रेस्ट देखाउनुहुन्छ। एन्ड अल इन अल तपाईँको सोलमेट, तपाईँको ट्रु लभ नै आइराख्नु भएको छ तपाईँको लाइफमा। एन्ड उहाँको चाहिँ एकदमै लर्नर एटिट्युड पनि हुन्छ, ओके, जहाँ चाहिँ उहाँलाई नलेज गेन एकदमै राम्रो लाग्छ। ओके, एकदमै लाइक आफ्नो एक्सपिरियन्सेसहरूबाट पनि उहाँले धेरै कुराहरू सिक्नु भएको छ। एट the same time उहाँको एकदमै धेरै डिग्रिजहरू पनि हुनसक्छ। लाइक I said है, उहाँ एकदमै सक्सेसफुल, एकदमै हायर पोजिसनमा हुनुहुन्छ। सो उहाँको एकदमै धेरै डिग्रिजहरू हुनसक्छ, उहाँ एकदमै नलेजेबल हुनुहुन्छ, not just किताबी नलेज बट लाइफको नलेज पनि। अट्र्याक्सन तपाईँहरूको बिचमा एकदमै धेरै स्ट्रङ हुनेवाला छ। एन्ड हाई चान्सेस कि तपाईँहरूको भेट चाहिँ अनलाइन हुनसक्छ। तपाईँहरूले अहिले एकदमै धेरै साइन्स एन्ड सिन्क्रोनिसिटिजहरू देखिराख्नु भएको हुनसक्छ, गाइडेन्सहरू पाइराख्नु भएको छ, जसले चाहिँ तपाईँलाई अस्योर गरिराखेको छ कि तपाईँहरूको ट्रु लभ तपाईँहरूको लाइफमा आइराखेको छ। एन्ड हुन्छ नि लाइक देख्ने बित्तिकै तपाईँले बुझ्नुहुन्छ कि यही पर्सन हो मेरो लागि भनेर। त्यो लभ एट फर्स्ट साइट भन्छ नि, या त देखेपछि नै मलाई थाहा थियो यो पर्सन मेरो लागि हो भनेर तपाईँहरूले सुन्नुभएको छ होला। एन्ड यही चाहिँ तपाईँहरूको कनेक्सनमा हुनेवाला छ। अट्र्याक्सन तपाईँहरूको बिचमा एकदमै धेरै स्ट्रङ हुनेवाला छ, एकदमै धेरै इन्टेन्स हुनेवाला छ। एन्ड तपाईँको पर्सन एकदमै रोमान्टिक हुनुहुन्छ। ओके, लाइक केही डाउट उहाँले तपाईँको माइन्डमा छोड्नु हुँदैन कि उहाँले तपाईँलाई मन पराउनुहुन्छ, कि उहाँ तपाईँमा इन्ट्रेस्टेड हुनुहुन्छ, कि उहाँले तपाईँलाई एकदमै धेरै माया गर्नुहुन्छ। एन्ड आफ्नो माया देखाउनलाई पनि उहाँले केही पनि कसर चाहिँ छोड्नु हुँदैन। आफ्नो मायालाई लिएर उहाँ एकदमै एक्सप्रेसिभ हुनुहुन्छ, आफ्नो मायालाई सो गर्नको लागि उहाँ एकदमै कम्फर्टेबल पनि हुनुहुन्छ। एन्ड एकदमै लाइक सपोर्टिभ पार्टनर पाइराख्नु भएको छ, एकदमै अन्डरस्ट्यान्डिङ पार्टनर पाइराख्नु भएको छ, जसले चाहिँ इक्वल गिभ एन्ड टेकमा बिलिभ गर्नुहुन्छ। एन्ड जति माया तपाईँले दिनुहुन्छ त्योभन्दा दुई गुणा माया उहाँले तपाईँलाई वापस दिनुहुन्छ। सो तपाईँहरू दुवैजना चाहिँ गिभर हुनुहुन्छ। एन्ड पास्टमा तपाईँहरू दुवैजनाले यस्तो लाइक फ्रेन्डसिप पार्टनरहरूसँग डिल गर्नुभएको हुनसक्छ, जसले चाहिँ तपाईँहरूबाट लिन मात्रै भएको छ। ओके, बट यो कनेक्सनमा चाहिँ तपाईँहरूको बिचमा इक्वल गिभ एन्ड टेक हुनेवाला छ। And for some of you चाहिँ तपाईँले अलरेडी यो पर्सनलाई चिन्नुहुन्छ। ओके, यो पर्सन अलरेडी तपाईँको लाइफमा छ, मेबी तपाईँहरूको बिचमा कन्ट्याक्ट चलिरहेको छैन, तर यो पर्सनले चाहिँ अलरेडी तपाईँमा आँखा राखिराख्नु भएको हुनसक्छ। सो मेबी तपाईँको पास्टबाट कोही हुनसक्छ। एन्ड तपाईँहरू एकदमै धेरै इन्ट्युटिभ पनि हुनुहुन्छ, सो तपाईँहरूलाई थाहा हुनसक्छ यो पर्सन को हो भनेर, किनभने एकदमै धेरै गाइडेन्स पाइराख्नु भएको छ तपाईँले यो पर्सनलाई लिएर, यो कनेक्सनलाई लिएर। मेबी तपाईँहरूले सपनामा देखिराख्नु भएको छ, साइन्स एन्ड सिन्क्रोनिसिटिजहरू देखिराख्नु भएको छ, नाम ऱ्यान्डमली उहाँको सुनिराख्नु भएको छ।
So for a lot of you चाहिँ तपाईँले अलरेडी चिन्नुहुन्छ यो पर्सनलाई, तपाईँहरूलाई अलरेडी थाहा छ यो पर्सन को हो भनेर, तपाईँहरू अलरेडी कनेक्टेड फिल गर्नुहुन्छ। तर मेबी अहिले तपाईँहरूको बिचमा सेपरेसन चलिरहेको छ, मेबी तपाईँहरूको बिचमा अहिले कन्ट्याक्ट छैन। जो पनि हुनसक्छ है, तपाईँहरूको एक्स नै हो भन्ने जरुरी छैन, तर अब तपाईँको पास्ट फ्रेन्ड कोही हुनसक्छ, मेबी तपाईँ सिचुएसनसिपमा रहनु भएको हुनसक्छ, जो पनि हुनसक्छ। बट धेरैजनाको लागि चाहिँ तपाईँले अलरेडी चिन्नुहुन्छ यो पर्सनलाई, तपाईँलाई थाहा छ पनि होला मैले कसको बारेमा कुरा गरिराखेको छु भनेर। ओके, किनभने अगेन तपाईँहरू एकदमै धेरै इन्ट्युटिभ हुनुहुन्छ। सो तपाईँको माइन्डमा यदि कोही छ भने एन्ड यदि तपाईँहरूले साइन सिन्क्रोनिसिटिजहरू देखिराख्नु भएको छ, कनेक्टेड फिल गरिराख्नु भएको छ भने त्यो पर्सन हुनसक्छ, जो पनि हुनसक्छ। अब एक्स हुनसक्छ, साथी हुनसक्छ पास्टबाट, ओके, कोवर्कर हुनसक्छ, तपाईँ जोसँग सिचुएसनसिपमा रहनु भएको थियो उहाँ हुनसक्छ। लाइक कुनै न कुनै अलिकति भए पनि तपाईँहरूको बिचमा रोमान्स चाहिँ रहेको छ, लाइकिङ एकअर्काको लागि रहेको छ। तर मेबी जुन हिसाबले तपाईँहरू कुरा बढाउन चाहनु भएको थियो त्यो हिसाबले चाहिँ कुराहरू बढेको छैन, किनभने डिभाइन टाइमिङ चाहिँ के देखिरहेको छु। सो मेबी लाइक सर्टेन टाइममा नै तपाईँहरूको यो युनियन हुन लेखिएको थियो। एन्ड यदि तपाईँहरूको माइन्डमा त्यस्तो कोही पर्सन छैन भने चाहिँ तपाईँहरूको फ्युचर स्पाउस, तपाईँहरूको डेस्टिन्ड पार्टनर नै तपाईँहरूको लाइफमा आइराख्नु भएको छ। एन्ड हाई चान्सेस कि तपाईँहरूको भेट चाहिँ अनलाइन हुनसक्छ, या त तपाईँहरू कतै लाइक ट्राभल गरिराख्नु भएको छ भने। Okay, let's see. Okay, for some of you चाहिँ तपाईँहरूको भेट या त कलेजमा, या त कुनै इन्स्टिट्युसनमा, या त अफिसमा पनि लाइक हुनसक्छ। ओके, सो कलेक्टिभ रिडिङ हो, धेरैजनाको लागि डिफ्रेन्ट हुनेवाला छ situation, so take it how it resonates. Okay, so मैले सोधेको थिएँ एन्ड मेरो टपिक थियो कि तपाईँको डेट कोसँग हुन्छ र उहाँसँग तपाईँको रिलेसनसिप कस्तो हुन्छ, डेट कस्तो जान्छ भनेर। Okay, so king of cups आइरहेको छ, बटम अफ the deck छ लभर्स। सो डेफिनेटली तपाईँहरूको डेट चाहिँ डेट मात्रै हुँदैन, बट लाइफ लङ कमिटमेन्ट नै पाउनुहुन्छ तपाईँले, एकदमै life long connection, marriage. And तपाईँ जोसँग पनि डिल गरिराख्नु भएको छ, तपाईँ जोसँग पनि डिल गर्नुहुन्छ फ्युचरमा, जोसँग पनि डेटमा जानुहुन्छ, जो पनि तपाईँको फ्युचर स्पाउस हुनुहुन्छ, उहाँ चाहिँ एकदमै काम एन्ड कलेक्टेड, एकदमै एउटा स्ट्रिक्ट पर्सोना हुनसक्छ। ओके, बाहिरको मान्छेहरूले हेर्दाखेरि चाहिँ कस्तो कोल्ड मान्छे रहेछ, कस्तो इमोसन्स नै छैन यो मान्छेमा भन्ने खालको एउटा पर्सनालिटी हुनसक्छ उहाँको। ओके, तर तपाईँसँग चाहिँ उहाँ एकदमै कम्फर्टेबल फिल गर्नुहुन्छ आफ्नो इमोसन्स सो गर्नको लागि, आफ्नो सफ्ट साइड, आफ्नो रोमान्टिक साइड सो गर्नको लागि। एन्ड अरूसँग चाहिँ उहाँ अलिकति कम बोल्ने, अलिकति काम एन्ड कम्पोज हुन सक्नुहुन्छ, तर तपाईँसँग चाहिँ उहाँले आफ्नो रोमान्टिक साइड सो गर्नुहुन्छ, आफ्नो सफ्ट साइड सो गर्नुहुन्छ। यो कनेक्सन चाहिँ तपाईँहरू दुवैजनाको लागि एकदमै धेरै हिलिङ हुनेवाला छ। एन्ड लाइक I said है, ट्राभल सिग्निफिकेन्ट हुनसक्छ। सो आइदर तपाईँहरूको बिचमा लङ डिस्टेन्स हुनसक्छ, या त तपाईँहरू दुवैजनाले सँगै धेरै ट्राभल गर्नुहुन्छ। एन्ड बिहापछि मेबी तपाईँहरूको लाइक लोकेसन सिफ्ट हुने, एज इन कन्ट्री सिफ्ट हुने, स्टेट सिफ्ट हुने पोसिबिलिटिजहरू पनि छ। तपाईँको पर्सनले तपाईँलाई यति धेरै माया गर्नुहुन्छ कि तपाईँले आफैलाई पनि माया गर्न थाल्नुहुन्छ, झन् माया गर्न थाल्नुहुन्छ आफैलाई। यति धेरै पिस, यति धेरै जोय, यति धेरै ह्याप्पिनेस एक्सपिरियन्स गर्नुहुन्छ तपाईँहरू दुवैजनाले यो कनेक्सनमा। अनि तपाईँहरू दुवैजनाले एकअर्कालाई एक्सेप्ट गर्नुहुन्छ। ओके, एकअर्कालाई तपाईँहरू जस्तो हुनुहुन्छ त्यसरी नै एक्सेप्ट गर्नुहुन्छ, बट एकअर्कालाई इन्सपायर गर्नुहुन्छ बेटर बन्नको लागि। And like I said, attraction तपाईँहरूको बिचमा एकदमै धेरै स्ट्रङ हुनेवाला छ, कम्युनिकेसन तपाईँहरूको बिचमा एकदमै धेरै स्ट्रङ हुनेवाला छ। तपाईँहरूको बिचमा झगडा पनि एकदमै लाइक कम देखिराखेको छु, आर्ग्युमेन्ट्सहरू पनि एकदमै लाइक कम हुनेवाला छ। सो एकदमै फुलफिल्ड कनेक्सन तपाईँहरूको विस। ओके, एउटा एकछिन है।
यहाँ जजमेन्ट आइरहेको छ। ओके, एन्ड तपाईँहरूले देखिराख्नु भएको छ भने यो लाइक इमेजमा चाहिँ यो केटीले प्रे गरिरहेको देखाइरहेको छ एन्ड यसकै तल छ nine of cups. Okay, so prayers, wishes तपाईँहरूको आन्सर हुन्छ यो कनेक्सनमा। जे तपाईँहरूले माग्नु भएको छ त्यो सब पुरा हुन्छ। एन्ड तपाईँहरूको यो विस चाहिँ एकदमै धेरै टाइमको लागि तपाईँहरूले यो विस माग्नु भएको छ, सायद लाइक बच्चादेखि नै यो विस माग्नु भएको छ, बच्चादेखि नै तपाईँहरूले एउटा ट्रु लभको चाहना राख्नु भएको छ। सो त्यो विस चाहिँ पुरा भइरहेको छ, एकदमै फुलफिल्ड कनेक्सन हुनेवाला छ एन्ड एकदमै ह्याप्पिनेस, एकदमै जोय, एकदमै पिस एक्सपिरियन्स गर्नुहुन्छ तपाईँहरू दुवैजनाले यो कनेक्सनमा। तपाईँको पर्सनले तपाईँको लाइफमा एकदमै धेरै कम्फर्ट ल्याउनुहुन्छ एन्ड तपाईँको हरेक विस, तपाईँको हरेक निड उहाँले फुलफिल गर्ने कोसिस गर्नुहुन्छ जहाँसम्म उहाँको केपेबिलिटी छ। किनभने तपाईँको पर्सनले अब हरेक कुरा त तपाईँको लागि गर्नु हुँदैन, तपाईँको पर्सन तपाईँको हरेक इमोसन्सको लागि रेस्पोन्सिबल त हुनु हुँदैन, तर उहाँले जति सक्नुहुन्छ त्यति चाहिँ गर्नुहुन्छ एन्ड धेरै नै गर्नुहुन्छ। ओके, जहाँ चाहिँ तपाईँ एकदमै कम्फर्टेबल फिल गर्नुहुन्छ, एकदमै ह्याप्पी फिल गर्नुहुन्छ, एकदमै फुलफिल्ड फिल गर्नुहुन्छ। तपाईँहरू दुवैजना एकअर्कालाई लिएर एकदमै प्रोटेक्टिभ, एकदमै पोजेसिभ पनि देखिरहेको छु। एन्ड अल्सो लाइक एकदमै लग्जरियस लाइफ हुनेवाला छ तपाईँहरू दुवैजनाको। तपाईँहरूको बिचमा प्यासन एन्ड प्लेफुलनेस, एकअर्कासँग जिस्किने त्यो फन चाहिँ कहिले पनि रोकिँदैन। सो एकअर्काको इनर चाइल्डलाई पनि तपाईँहरू दुवैजनाले एकदमै सेफ राख्नुहुन्छ। सो लाइक I said है, अट्र्याक्सन एकदमै धेरै स्ट्रङ हुनेवाला छ एन्ड तपाईँहरूको प्रेयर्स, जे प्रेयर्स गर्नुभएको छ, जे विसहरू राख्नुभएको छ, तपाईँहरूको मेनिफेस्टेसन्स, त्यो सब तपाईँहरूले पुरा भइरहेको देख्नुहुन्छ यो कनेक्सनमा। एन्ड सँगै तपाईँहरू दुवैजना एकदमै पावरफुल हुनुहुन्छ एन्ड सँगै तपाईँहरू दुवैजनाले चाहिँ झन् बढी विसेसहरू मेनिफेस्ट गर्न सक्नुहुन्छ। सो तपाईँहरू दुवैजना चाहिँ एकअर्काको लाइफमा ब्लेसिङ हुनुहुन्छ, तपाईँहरू दुवैजना चाहिँ एकअर्काको आन्सर्ड प्रेयर हुनुहुन्छ एन्ड एकअर्काको कम्फर्ट जोनबाट निक्लिनको लागि तपाईँहरू दुवैजनाले एकअर्कालाई हेल्प पनि गर्नुहुन्छ। ट्रिगर गर्नु हुँदैन तर हेल्प गर्नुहुन्छ। एकअर्काको कम्फर्ट जोनबाट निक्लिनको लागि चाहिँ तपाईँहरू दुवैजनाले एकअर्कालाई इन्सपायर गर्नुहुन्छ। सो तपाईँहरू दुवैजनाले धेरै सिक्नुहुन्छ एकअर्काबाट, एकअर्कालाई धेरै इन्सपायर गर्नुहुन्छ। एन्ड तपाईँको पर्सन चाहिँ अलिकति करियर ओरिएन्टेड हुन सक्नुहुन्छ। ओके, सो करियरलाई चाहिँ एकदमै लाइक प्रायोरिटाइज गर्नुहुन्छ उहाँले एन्ड तपाईँलाई पनि लाइक प्रायोरिटाइज गर्नुहुन्छ, तर कामको मामलामा चाहिँ तपाईँले इन्टरफियर गर्नुभयो भने त्यसमा चाहिँ तपाईँहरूको अलिकति लाइक आर्गुमेन्ट हुनसक्छ। ओके, किनभने कामलाई लिएर चाहिँ उहाँ एकदमै सिरियस हुनुहुन्छ। सो कामको मामलामा तपाईँले यदि उहाँलाई इरिटेट गर्नुभयो भने या त आर्ग्यु गर्नुभयो भने त्यसमा चाहिँ तपाईँहरूको बिचमा अलिकति अप्स एन्ड डाउन्स हुनसक्छ। बट अदर देन that एकदमै फुलफिलिङ कनेक्सन, एकदमै पिसफुल कनेक्सन, एकदमै प्लेफुल कनेक्सन, हिलिङ कनेक्सन हुनेवाला छ तपाईँहरू दुवैजनाको। सो कङ्ग्रेचुलेसन्स, I hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइज। Good night.